नेपाल अडिटर्स एशोसिएसनको ५औ उपत्यका अधिवेशन सुरु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले नेपाल अडिटर्स एशोसिएसनको ५औ अधिवेशनको शनिबार उद्घाटन गर्नुभएको हो। उद्घाटन पश्चात उद्योग मन्त्री यादवले भ्रष्टाचारको विरुद्धमा सबै लाग्नुपर्नेमा जोड दिनुभयो।
धुनमा धुन मिलाउनु पर्ने के हो भने हामी आर्थिक समृद्धिमा जान सक्छौँ कि सक्दैनौँ, हाम्रो क्रियाकलापले त्यो आर्थिक समृद्धिको जुन अभियान छ त्यसलाई टेवा पुग्छ कि पुग्दैन, हामी सबैले त्यतातिर सोच्नुपर्ने। त्यो नसोचिकन अब कुनै एक दुईजना व्यक्तिले म नै चाहिँ सबै चिज गर्छु भनेपछि त्यो फेरि भ्रम हुन्छ के भन्छ।
उद्घाटन कार्यक्रम पश्चात टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नेपाल अडिटर्स एशोसिएसन उपत्यका प्रदेश समितिका इन्चार्ज भोलानाथ पाठकले आम लेखा परीक्षकको हक हितका साथै पेशागत सुरक्षा तथा अधिकारको क्षेत्रमा संरक्षण गर्दै आएको बताउनुभयो।
यो पाँचौं अधिवेशनबाट चाहिँ विशेष गरी हाम्रा उपत्यकामा रहनुभएका सदस्यहरू कम्तीमा चाहिँ काठमाडौँमा 700, ललितपुरमा 200-300 र भक्तपुरमा नि करिब 200 को सङ्ख्यामा रहेको यो अडिटरहरूको सङ्ख्या यसभित्र आबद्ध छ र नेपालभरि 7000 रहेका सङ्ख्यामा रहेका अडिटरहरूको एकताबद्ध रहेको सङ्गठनको यो उपत्यकाभित्रको एउटा सङ्गठन हो। यसले चाहिँ देशभरि रहेका अडिटरहरू हुँदाहुँदै पनि उपत्यकाभित्र पनि अडिटरका विभिन्न समस्याहरू छन्। ती समस्याहरूलाई र अडिट गर्दा गर्दै गर्नु भोग्नु परेका समस्या।
मुलुकभर रहेका अडिटर्स सदस्यहरूमध्ये काठमाडौँ उपत्यकामा मात्र रहेका अडिटर्सका सदस्यहरूको अधिवेशन सुरु भएको हो।